नयाँ नयाँ भिडियोहरू हेर्नको लागि जुम नेपाल टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र पाउनुहोस् सबैभन्दा छिटो ताजा अपडेट। नमस्ते दर्शकवृन्द, जुम नेपाल टिभीमा यहाँलाई स्वागत छ। यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र सिंह मोदी भारतमा नयाँ मन्त्री बनेसँगै यसको छिट्टाहरू नेपालसम्म पनि आउन थालेका छन्, किनकि नेपालको राजनीतिमा ठूलो परिवर्तन ल्याउनका लागि भारतले योभन्दा अगाडि पनि महत्त्वपूर्ण खेल खेलेको पाइन्छ र यही सेरोफेरोमा लिएर अहिले फेरि राजतन्त्र बिउताउनका लागि पूर्व राजा ज्ञानेन्द्र शाह भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटलाई निरन्तरता दिन चाहन्छन् र भारतको तर्फबाट बुझिए अनुसार एउटा यस्तो अनौठो प्रस्ताव राखिएको छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई, जुन प्रस्तावले उनी झस्किएका छन्। यही कुरा आज हामी यो भिडियोमा यहाँलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। त्योभन्दा अगाडि यहाँले जुम नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया जुम नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। भारतमा दुई तिहाई बहुमत नजिकको हैसियतमा भारतीय जनता पार्टीको सरकार बनेपछि नेपालको राजनीतिमा महत्त्वपूर्ण परिवर्तन हुने विश्लेषण गरिरहेका पण्डितहरूलाई एउटा अनौठो प्रस्तावले चकित पारेको छ। नेपालको नयाँ संविधानलाई अहिलेसम्म समर्थन नगरिरहेको भारतले पूर्व राज संस्था पुनर्स्थापना र निरन्तरता आवश्यक ठानेको छ, तर उसको शर्त अनुसार मात्र पुनर्स्थापनाका लागि सहयोग गर्ने शर्त राखेको जानकार सूत्रको भनाइ छ। नवनिर्वाचित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको अप्रत्यक्ष संवादमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले भारतीय प्रस्तावप्रति खासै रुचि नदेखाएको बुझिएको छ। उपयुक्त समयमा मोदी र पूर्व राजाको अनौपचारिक भेटघाटको समेत चाँजोपाँजो मिलिरहेको जानकार सूत्रले बताएको छ। तर यही सम्भावित भेटघाटको पूर्व सन्ध्यामा भारतले केही महत्त्वपूर्ण प्रस्ताव पठाएको छ। त्यो मुख्य शर्तमा छोरा पारसलाई राजपरिवारबाट अलग गरिएको सार्वजनिक घोषणा गर्नुपर्ने भन्ने रहेको बुझिएको छ। यो शर्त देखेर नै पूर्व राजा झस्किएका छन्। पारसलाई अलग गरेपछि उत्तराधिकारीको दाबी गर्न नमिल्ने र त्यसपछि नाति या बुहारी नै विकल्प हुने हुनाले भारतले यस्तो प्रस्ताव गरेको बताइएको छ। तर पारसलाई राजपरिवारबाट अलग गर्दा राजतन्त्र पुनर्स्थापनाको अभियानलाई भारतले सहयोग गर्छ भन्ने कुनै पनि हालतमा ढिलाइ गर्न नहुने सल्लाह पूर्व राजा शाहलाई सल्लाहकारहरूले दिएका छन्। पूर्व राजा आउँदो असारको पहिलो साता ब्याङ्ककबाट स्वदेश फर्कने र लगत्तै पश्चिम नेपालका पहाडी जिल्ला भ्रमणमा जाँदैछन्। यिनै विषयमा विभिन्न समयमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको सूत्रले पूर्व राजाका संवाद सूत्रहरूसँग वार्तालाप गरिरहेको समाचार सूत्रले बताएको छ। एक उच्च समाचार सूत्रका अनुसार पारसलाई उत्तराधिकारीको दावी गर्न नमिल्ने गरी हटाउनु र त्यसपछि राज संस्था पुनर्स्थापना भइहालेमा आफ्नो सधैँ हात माथि पर्ने गरी समर्थन गर्ने उद्देश्यसहित अरू केही प्रस्ताव पनि पूर्व राजाको हात परेको छ। तर यसमा पूर्व राजा निकै सतर्क रहेको सूत्रले बताएको छ।